नमस्कार, स्वागत छ यहाँलाई आजको कुरा डट कममा।
हजुर नमस्ते। हजुर धन्यवाद।
तपाईँ टानको महासचिव, अहिले केमा व्यस्त हुनुहुन्छ?
हजुर। हामी Trekking Agencies Association of Nepal टान चाहिँ यो नेपालको समग्र पर्यटन व्यवसायहरूको चाहिँ एउटा छाता सङ्गठन हो र हामीले अहिले पछिल्लो समयमा आएका विभिन्न किसिमका समस्याहरू छन् हाम्रो टानमा। ती समस्याहरूको लागि हामी समाधानको लागि हामी कामहरू विभिन्न किसिमका कामहरू पनि गर्दैछौँ र त्यसै गरेर हामी चाहिँ म एउटा पर्यटन व्यवसायी पनि भएकोले मेरो पनि केही व्यापार बिजनेसहरू छन्, हामी ती काममा चाहिँ व्यस्त छौँ।
टान तपाईँहरूले टान खोलेको 40औँ वर्ष भइसक्यो।
हजुर हजुर।
टानले अहिलेसम्म के के गर्दैछ टानले?
टान विशेषतः अहिले ट्रेकिङ व्यवसायहरूको छाता मेन प्रमुख चाहिँ एउटा छाता सङ्गठन हो र हाम्रो टान अहिले स्थापनाको अहिले यो वर्ष 40औँ वर्षमा हामी 40औँ वर्षमा प्रवेश गरेको छ र यो 40औँ वर्षमा प्रवेश गरिरहँदाखेरि हामीले नेपालको पर्यटन क्षेत्रमा देखेका विभिन्न समस्याहरूको लागि समाधान गर्नको लागि हामीले मुख्यतः सरकारसँग लबिङ गर्ने र विभिन्न सङ्घ संस्थाहरू विभिन्न किसिमका चाहिँ अन्य पर्यटन क्षेत्रसँग सम्बन्धित चाहिँ सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर हामीले यो नेपालको चाहिँ पर्यटन क्षेत्रको चाहिँ नीति निर्माणमा चाहिँ विशेष ढङ्गले चाहिँ काम गर्दै आएको छ भने दोस्रो कुरामा हामीले पर्यटन प्रवर्धन गर्न विभिन्न चाहिँ विदेशहरूमा पर्यटन प्रवर्धन गर्ने कामहरू लगायत चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ पर्यटकीय क्षेत्रका पर्वतीय पदमार्गहरूको निर्माणका साथै त्यस पदमार्गहरूको चाहिँ प्रचार प्रसार गर्ने कामहरू हाम्रो जुन टानले गर्दै आएको छ।
हजुर, यो टानको विशेष अर्थ टान भन्छ नि, टानको नाम सुन्दा नै कस्तो है, यो टान भन्नाले के बुझाउँछ विशेष?
हजुर हजुर। खास यो हाम्रो टान भनेको हाम्रो पर्यटन व्यवसायहरूको छाता सङ्गठन र हाम्रो इङ्ग्लिसमा चाहिँ Trekking Agencies Association of Nepal हो र यो ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालको जुन यो ट्रेकिङ अनि एजेन्सिज अनि त्यसै गरी एसोसिएसन अफ नेपाल जुन छन् त्यो शब्दको लाई मिलाएर चाहिँ हामीले टान भन्ने शब्द चाहिँ छोटकरीमा बनाएको छ।
अहिले नेपालमा नेपाल पर्यटनको समस्याहरू क्षेत्रमा अहिले के के समस्याहरू आइराखेको छ?
हजुर। अहिले हाम्रो नेपालको पछिल्लो अवस्थामा चाहिँ देशमा सङ्घीयता कार्यान्वयनको क्रममा अहिले हाम्रो पर्यटन क्षेत्रमा चाहिँ विभिन्न किसिमका समस्याहरू आएका छन्। जस्तो खुम्बु पासाङ गाउँपालिका लगायत केही चाहिँ स्थानीय निकायहरूले चाहिँ आफू खुसी ढङ्गले चाहिँ पर्यटन शुल्कहरू उठाउने कामहरू भइरहेको छ। त्यसै गरेर चाहिँ अहिले चाहिँ प्रत्येक किसिमको चाहिँ गाउँपालिकाहरूले चाहिँ हाम्रो चाहिँ पर्यटन शुल्क उठाउने भन्ने कुराहरू चाहिँ अगाडि बढेको जस्तो देखिएको छ। त्यसै गरेर चाहिँ यो नगरपालिकाहरूले चाहिँ हाम्रो जुन सम्पूर्ण पर्यटन व्यवसायहरूलाई मतलब ट्रेकिङ एजेन्सीहरूलाई चाहिँ अहिले फेरि अनिवार्य ढङ्गले चाहिँ नगरपालिकामा दर्ता गराउने अनि त्यसमा पनि फेरि उहाँहरूले आफ्नै ढङ्गले शुल्क लगाउने भन्ने कुराहरू पनि आएको छ। त्यसमा चाहिँ अहिले जुन ट्रेकिङ कम्पनीहरूलाई चाहिँ वडा प्रत्येक चाहिँ काठमाडौँ महानगरपालिकाको वडामा दर्ता गराउँदाखेरि अनिवार्य ढङ्गले 5,000 अनि त्यसै गरेर हाम्रो ट्राभल एजेन्सीहरूलाई इटाको मेम्बर पाएकोलाई 10,000, त्यसरी 15,000 र इटाको मेम्बर नभएकोलाई चाहिँ 10,000 ढङ्गले चाहिँ उहाँहरूले पैसा उठाउने र त्यो पैसा पनि तपाईँको कतिपय ठाउँमा कम्पनी खोलेदेखि कोरे, कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ आर्थिक वर्ष 2072-73 देखि कर भेट मतलब त्यो ट्याक्स त्यसरी उठाउने भन्ने कुरा आएको छ। र हामीले त्यसको सम्बन्धमा धेरै कुराहरू आएपछि हामीले महानगरपालिकामा गयौँ र त्यहाँ गएर चाहिँ हामीले चाहिँ यो वर्षदेखि ट्याक्स नियम बनाएको हो भने यही वर्षबाट मात्र चाहिँ हामीले पर्यटन व्यवसायहरूले ट्याक्स लाउनुपर्छ भन्ने कुराहरू पनि हामीले राखेका छौँ। र अहिले हामीले चाहिँ खास उहाँहरूले चाहिँ यो आर्थिक वर्ष 2072-73बाट चाहिँ पर्यटन व्यवसायहरूले ट्याक्स लाउने भन्ने कुरा भएको छ। तर एउटा कुरो चाहिँ के हो भने तपाईँहरूले उहाँहरूको चाहिँ काहीँ संसारमा काहीँ नभएको विधि विधान जस्तो नियम बनाएर उहाँहरूले यो वर्षदेखि ट्याक्स लाउने अनि फेरि पहिलेदेखिको ट्याक्स खोज्ने काम भएको छ। यो चाहिँ राम्रो काम होइन। उहाँहरूले यो चाहिँ सकेसम्म त्यस्तो काम गर्नु हुँदैन। ट्याक्स लगाउने नै हो भने यही वर्षबाट मात्र यो नियम बनाएपछि यही वर्षबाट मात्र ट्याक्स लगाउनुपर्छ भन्ने पनि हाम्रो माग रहेको छ। र सम्भव भएसम्म हामीले चाहिँ यो भिजन 2020मा चाहिँ सरकारले 20 लाख पर्यटक ल्याउने हो भने योभन्दा अगाडि कुनै पनि किसिमको यस्ता किसिमको ट्याक्सहरू पर्यटन व्यवसायहरूलाई नलगाओस् भन्ने कुरो पनि हाम्रो रहेको छ। र अहिले चाहिँ हाम्रो धेरै जस्तो नेपालमा चाहिँ यो ट्रेकिङहरू जस्तो विदेशीहरू नेपाल आएपछि पदयात्रामा जाँदाखेरि आफू खुसी ढङ्गले जाने।
क्रम बढेको छ र हामीले चाहिँ यो एउटा विदेशी नेपाल आएपछि त्यसले चाहिँ एकजना गाइड अर्थात् पोर्टर लगेर अनिवार्य ढङ्गले एउटा ट्रेकिङ कम्पनी मार्फत चाहिँ पदयात्रामा जानुपर्छ भन्ने मागलाई पनि हामीले कडा ढङ्गले चाहिँ राखेका छौँ।
नीति नियमहरू बनाउनु भएको छ।
र हजुर, त्यसमा चाहिँ के छ भने एउटा कुरो हाम्रो नेपालीहरूलाई पनि रोजगार
रोजगार पाउँछ।
पाउने अनि विदेशीहरूको चाहिँ उनीहरूको पनि सुरक्षित ढङ्गले चाहिँ पदयात्रा हुने भएकोले हामीले यो मागलाई पनि कडा ढङ्गले राखेको छौँ।
सुरक्षित ढङ्गले।
र अहिले चाहिँ 3000 मिटरभन्दा माथिको पदयात्रामा जानेहरूले चाहिँ अनिवार्य ढङ्गले चाहिँ यो गाइड अर्थात् पोर्टर चाहिन्छ भन्ने कुराहरू उहाँहरूले राख्न लागेको छ। र यो चाहिँ केही अब यो पर्यटन नियमावली संशोधनको क्रममा रहेकोले अब पर्यटन नियमावली संशोधन भएर आउँदाखेरि अनिवार्य ढङ्गले 30,000 मिटरभन्दा 3000 मिटरभन्दा माथिको पदयात्रामा जाँदा अनिवार्य ढङ्गले गाइड अर्थात् पोर्टर लानुपर्छ भन्ने कुरा चाहिँ राख्न लागि पनि हामी जानकारी गराउँदछौँ। हजुर हजुर
तपाईँले यो अहिले नेपाल पर्यटन क्षेत्रको समस्याको कुरा गर्दै गर्दा तपाईँ एउटा शेर्पाको छोरा, शेर्पाको छोराहरू त प्रायः हिमाल चढ्ने भन्छन् नि, तर तपाईँले त चढ्नु भएको छैन अहिलेसम्म हिमाल।
हजुर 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 हजुर।
तपाईँको चाहिँ के कारणले चढ्न नभएको हो कि, त्यसको बारेमा पनि सुनाइदिनुहोस् न थोरै।
यो त तपाईँको यो हामी चाहिँ धेरै जस्तो हाम्रो नेपालको हिमाल आरोहण गर्ने शेर्पाहरू बढी छन् र के छन् भने हामी काठमाडौँतिर काम गर्दै गर्दाखेरि के भयो भने हामीले ट्रेकिङमा चाहिँ धेरैचोटि हामीले पर्यटन मजदुरको रूपमा काम गऱ्यौँ। अनि यो हाम्रो हिमाल चढ्ने भन्ने कुरा चाहिँ केही रिस्क पनि हो र अब कतिपय मान्छेहरूलाई हाम्रोमा यसरी सोख पनि हुन्छ नि। अब जस्तो हिमाल चढ्ने चाहिँ म पर्यटन व्यवसायी चाहिँ हुँ, तर मैले चाहिँ अहिलेसम्म हिमाल चढेको, हिमाल चाहिँ आरोहण गरेको छैन। ट्रेकिङ चाहिँ धेरै नेपालको लगभग धेरै जस्तो ठाउँमा पुग्यो र केही धेरै जस्तो केही अलिकति रिस्क पनि देखिएकोले र अब हामी हजुर समस्या हो र हामी चाहिँ धेरै जस्तो काठमाडौँतिर नै बस्ने अनि हाम्रो यहाँ ट्रेकिङ कम्पनी खोलेर यतैतिर काम गर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ यो अहिलेसम्म कुनै पनि हिमाल आरोहण गरेको चाहिँ छैन।
रिक्स र अलिक समस्या नै हो। व्यस्त भएको कारणले।
र अबको दिनमा मेरो तर्फबाट, मेरो कम्पनीबाट कुनै पनि एभरेस्ट अर्थात् यो कुनै चाहिँ यो हिमालहरू आरोहण गर्ने दलहरू आयो भने मैले पनि त्यो कुनै पनि बेलामा त्यो एउटा हिमाल चाहिँ यो आरोहण गर्ने चाहिँ यसो विचार चाहिँ गरिरहेको छु।
तपाईँको सोच छ।
हजुर, सोच चाहिँ छ, तर अब त्यो पछि हेर्दै जाउँ। हजुर हजुर हजुर, धन्यवाद।
शुभकामना छ यहाँलाई, सक्सेस होस् तपाईँको। अहिले यो कुरा गर्दै गर्दा नेपाल सरकारले 2020मा नेपाल भ्रमण वर्ष मनाउन लागिरहेको छ, यस सम्बन्धमा के भइरहेको छ बताइदिनुहोस् न।
हजुर हजुर हजुर। अहिले नेपाल सरकारले चाहिँ 2020लाई चाहिँ भिजन 2020 भनेर चाहिँ भ्रमण वर्षको रूपमा मनाउन लागिरहेको छ र उहाँहरूले चाहिँ अहिले भिजन 2020मा चाहिँ 20 लाख पर्यटकलाई चाहिँ नेपाल भित्राउने लक्ष्यका साथ चाहिँ हाम्रो पर्यटन क्षेत्रमा उहाँहरू क्रियाशील रहेको सङ्घ संस्थाहरूसँग चाहिँ छलफलहरू गर्दै उहाँहरूले यो भिजन 2020मा 20 लाख पर्यटकहरू भित्राउने जुन किसिमको काम गर्नुभएको गएको छ त्यो एकदमै राम्रो हो र त्यो काम भइरहेको पनि छ। र हामी समग्र पर्यटन व्यवसायीहरूले पनि भिजन 2020मा धेरैभन्दा धेरै पर्यटकहरू भित्राउनको लागि नेपाल सरकारलाई सहयोग पनि गरिरहेको छ। त्यसरी पर्यटन क्षेत्रमा क्रियाशील रहेको विभिन्न किसिमका सङ्घ संस्थाहरूले पनि हामीले यो सम्बन्धमा चाहिँ जोडतोडको साथ नै काम गरिरहेको छ र भिजन 2020मा 20 लाख पर्यटक नेपालमा भित्राउनु भनेको नेपाल र नेपालीको चाहिँ आर्थिक समृद्धिको लागि एकदमै राम्रो देखिएको छ र यो एकदमै स्वागतयोग्य छ।
यदि नेपाल सरकारले साँच्चीकै के 2020सम्ममा पर्यटन वर्षमा 20 लाखभन्दा पर्यटनहरू भित्राउन सकिन्छ र?
यो खास हामीले चाहिँ 20 लाख पर्यटक भिजन 2020मा 20 लाख पर्यटक भित्राउने भन्ने कुरा यो हाम्रो जुन नेपालको सरकारको चाहिँ एउटा नीति र कार्यक्रम हो, लक्ष्य हो। त्यसमा हामीले 20 लाख पर्यटक बढाउने भन्ने कुरा हामीले राखेका छौँ र त्यसमा हामीले नेपालमा ठ्याक्कै 2020सम्म 20 लाख पर्यटक भित्राउन नसके तापनि हामीले नेपालमा धेरैभन्दा धेरै पर्यटकहरू अहिलेसम्मभन्दा धेरैभन्दा धेरै पर्यटकहरू भित्राउन सक्छौँ र जसले गर्दाखेरि नेपाल र नेपालीको आर्थिक समृद्धिको लागि चाहिँ राम्रो हुनेछ।
पर्यटन भित्राउनको लागि नेपाल सरकारले केही मद्दत गरिदिए हुन्थ्यो भन्ने छ तपाईँलाई?
हाम्रो धेरै जस्तो चाहिँ हाम्रो फेरि हाम्रो नेपाल सरकारले चाहिँ अब सरकारमा रहेका धेरै मन्त्रीहरू हजुर हजुर
नेपाल सरकारले त पर्यटन क्षेत्रमा त्यति ध्यान नदिएको कुराहरू पनि सुनिएकै छौँ।
पर्यटन क्षेत्रमा ध्यानै नदिएको भन्ने कुरो त मिल्दैन, तर त्यसमा चाहिँ के छ भने हाम्रो नेपाल सरकारले चाहिँ कतिपय बनाएका नीति नियमहरू, पर्यटन क्षेत्रका नीति नियमहरू अलिकति पर्यटन व्यवसायहरूसँग अलिक म्याच नहुने खालको छन्। जस्तो हाम्रो पर्यटन क्षेत्रमा भिन्दै समस्याहरू हुन्छन्, अनि फेरि हाम्रो पर्यटन उहाँहरूले चाहिँ भिन्दै किसिमको चाहिँ नीति निर्माण गरिदिनुहुन्छ। अनि त्यो कुरोले गर्दाखेरि हामीले चाहे जसरी ढङ्गले पर्यटकहरू भित्राउन अनि त्यसरी व्यापार व्यवसायहरू सञ्चालन गर्न सकिरहेको छैन। जसले गर्दाखेरि हामी पर्यटन व्यवसायहरूलाई केही समस्याहरू पनि भएको हो। र हिजोको दिनमा सरकारहरूले चाहिँ सरकारका मन्त्रीहरू, सरकारका ठुल्ठुला ओहदामा बस्ने मान्छेहरू सिधै राजनीतिक पृष्ठभूमिबाट आउने भएको र उहाँहरूले पर्यटन सम्बन्धी कुराहरू त्यति नबुझ्ने पनि भएको। र उहाँहरूले फेरि अर्को कुरो के गर्नुहुन्छ भने पर्यटन क्षेत्रको नीति निर्माण गर्दा पर्यटन क्षेत्रका सम्बन्धित सङ्घ संस्थाहरू जो स्टेक होल्डर भन्छन् उहाँहरूसँग चाहिँ राम्रो ढङ्गले चाहिँ समन्वयहरू नगरिकन उहाँहरूले नीति निर्माण गरिदिनु भएकोले पनि त्यस्ता विगतमा त्यस्तै किसिमको समस्याहरू समाधान भएका छन्। र अहिले पनि पर्यटन क्षेत्रमा त्यस्तै कुराहरू छन्, किनभने हाम्रो पर्यटन क्षेत्रका समस्या भिन्न हुन्छन्, उहाँहरूले भिन्दै ढङ्गले नीति निर्माण गरिदिने र हाम्रो भनेको कुराहरू हाम्रा पर्यटनहरू व्यवसायहरूको मागहरूले उहाँहरूले नबुझिदिने भएको कारणले गर्दा पनि अहिले के हाम्रो पर्यटन क्षेत्रमा समस्याको रूपमा रहेको छ। र अबका दिनमा पनि सरकारले त्यसो गर्यो भने नेपालको पर्यटनको विकास चाहे जस्तो ढङ्गले हुन सक्दैन। र यसो भयो भने 2020मा पनि नेपाल सरकारले भने जस्तो ढङ्गले 20 लाख पर्यटकहरू चाहिँ भित्राउन सक्दैन भन्ने पनि हाम्रो धारणा रहेको छ।
यो नेपाल सरकारले 20 लाख 2020मा 20 लाखभन्दा बढी पर्यटनहरू भित्राउने त भनियो, तर हाम्रो नेपालमा शेर्पाहरूको नि एकदमै कमी कमजोरी भइसकेको छ र हाम्रो हिमालहरू पनि वायु प्रदूषणको कारणले गर्दाखेरि बिग्रिँदै गएको छ।
हजुर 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 हजुर।
अब पर्यटनहरूको नि कमी हुन्छ भनेछ, के त्यसमा के बाधा पुग्छ?
अहिले नेपालमा चाहिँ हाम्रो नेपालको सरकारले पछिल्लो अवस्थामा सरकारले चाहिँ यो हिमालहरू आरोहण गर्ने क्रममा चाहिँ तपाईँको करोडौँ चाहिँ राजस्व असुल्ने गर्छ। तर हाम्रो नेपालको हिमालहरू फोहोर भएका छन्। ती हिमालहरू फोहोर भएको हिमालहरू चाहिँ सफा गर्नेतर्फ हाम्रो सरकारको ध्यान गएको छैन। र हामीले चाहिँ यो चाहिँ हिमाल चाहिँ सफा गर्नुपर्छ भन्ने अभियानमा पनि लागेका छौँ। हामीले चाहिँ धौलागिरी सफाइ अनि एभरेस्टको चाहिँ सरसफाइ लगायतको प्रोग्राम गरिसकेको छैन।
पनि गरिसक्नु भएको छ।
तर पहिले पहिले केही सङ्घ संस्थाहरूले गरेका छन्, तर उहाँहरूले पनि केही फोहोरहरू उठाएर केही बजेटहरू त्यो उ गरेर उहाँहरूको कार्यक्रमहरूलाई उस मतलब उहाँहरूले सकिएको हो भन्ने कुरा उहाँहरूको चाहिँ संस्थाको एउटा प्रोजेक्ट चाहिँ सकिएको होला। तर खास गरी भन्ने हो भने एभरेस्टमा जुन किसिमको सफा हुनु पर्दथ्यो त्यो ढङ्गले सफा भएको छैन। नेपाल त्यो लगायत एभरेस्ट लगायत अन्य हिमालहरू जुन ढङ्गले सफा हुनु पर्दथ्यो त्यो भएको छैन। र यसो भयो भने चाहिँ बढी चाहिँ ग्लोबल वार्मिङ लगायत हाम्रो चाहिँ वातावरण सम्बन्धी कुराहरू चाहिँ बढी आजभन्दा बढी चाहिँ केही जटिल भएर जाने जस्तो पनि देखिएको छ।
जटिल हुँदै हाम्रो पर्यटन क्षेत्रमा पनि पर्यटकीयहरू कम हुँदै जान्छ,
हजुर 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 हो, हजुर हो। किनभने यो जटिल बन्दै जान्छ र भोलि यो पर्यटक क्षेत्रमा चाहिँ केही पछि हाम्रो चाहिँ केही पछि चाहिँ भविष्यमा चाहिँ यो नष्ट हो, मतलब विनाशै पो हुने हो कि भन्ने कुरा चिन्ता पनि सबैमा रहेको छ।
नष्ट हुँदै जान्छ। हजुर, अहिले टिप्स कार्ड कार्यान्वयनको कुरा के भइरहेको छ त्यसको बारेमा सुनाइदिनुहोस् न।
यो हामीले चाहिँ टिम्स कार्ड भनेर पहिल्यैदेखि नै यो 2008-10 वर्ष भयो। यो टिम्स कार्ड चाहिँ हामीले नेपाल आएपछि कुनै पनि विदेशीले अनिवार्य रूपमा एउटा गाइड र पोर्टर लैजाने भन्ने ढङ्गले यो टिम्स कार्ड कार्यान्वयनमा आएको हो। हामीले यो टिम्स कार्ड दुई थरीको हुन्छ। यो टिम्स कार्ड चाहिँ एउटा हरियो र निलो रङको छ र हरियो रङको टिम्स कार्ड हामीले ट्रेकिङ एजेन्सीमा मार्फत पदयात्रामा जाने विदेशीहरूलाई एउटा टिम्स कार्ड बराबर 1000 रुपियाँ पैसा लिएर हामीले बेच्ने गरेको छ, जारी गर्ने गरेको छ। त्यसै गरेर निलो रङको चाहिँ हामीले चाहिँ नेपाल पर्यटन बोर्ड मार्फत नै हामीले आफू खुसी पदयात्रामा जाने जुन पदयात्रीहरूलाई चाहिँ $20 लिएर बेच्ने गरेको छ, मतलब जारी गर्ने गरेको छ। र यसमा चाहिँ पछिल्लो चरणमा यस ठाउँ ठाउँमा चाहिँ सङ्घीय सरकारहरू नेपाल सङ्घीयतामा चाहिँ गइसकेपछि स्थानीय सरकारहरूले चाहिँ आफू खुसी ढङ्गले चाहिँ यो पर्यटन शुल्क लगाएर त्यो पर्यटन शुल्कहरू उठाउँदाखेरि कतिपय ठाउँमा टिम्सको चेक काउन्टरहरूलाई चेकिङ गर्ने काउन्टरहरूलाई हटाएको छ। त्यसो हुँदाखेरि हाम्रो टिम्स कार्ड कार्यान्वयनमा समस्या आएको छ। र खुम्बु पासाङ लामो गाउँपालिका लगायत केही गाउँ चाहिँ नेपालका चाहिँ केही गाउँपालिकाहरूले चाहिँ यो खुम्बु पासाङ लामोले चाहिँ लगाइ नै सकेको छ र अरू गाउँपालिकाहरूको चाहिँ यो उठाउने क्रममा रहेको छ भन्ने सुन्नमा आएको छ। तर अहिलेसम्म उठाइ चाहिँ सकिएको छैन। तर हिजो चाहिँ फेरि एउटा कुरो चाहिँ के हो भने हिजो सरकारले चाहिँ पर्यटन क्षेत्रमा जुन किसिमको जुन पर्यटन जुन शुल्क बापत शुल्क आएको बापत शुल्कहरू सरकारले चाहिँ स्थानीय क्षेत्रसम्म चाहिँ विनियोजन नगरेको कारणले गर्दाखेरि यो समस्या आएको हो। तर अहिले चाहिँ तपाईँको सरकारले पर्यटन शुल्क केन्द्रमा चाहिँ केन्द्रले उठाउने र केन्द्रले उठाउँदाखेरि केन्द्रले 50% राख्ने र प्रदेश र स्थानीय तहलाई 25-25 प्रतिशतको दरले चाहिँ भाग लगाएर दिने भन्ने कुरा अहिले आएको छ र यो कुरा राम्रो पनि हो। र भोलि यो कुरा पूर्ण ढङ्गले कार्यान्वयनमा आयो भने त्यस्तो कुरा ती गाउँपालिकाहरूले आफू खुसी उठाउने शुल्कहरू चाहिँ कार्य बन्द गर्छन् होला भन्ने जस्तो पनि मलाई लागेको छ। तर अर्को कुरा चाहिँ के हो भने नेपालमा चाहिँ एउटा चलन के छ भने पहिलेदेखि नै सरकारले पर्यटन शुल्क उठाउने अनि स्थानीय निकाय र तल तह भनौँ न, जो स्थानीय निकायहरूलाई चाहिँ त्यो ठाउँमा त्यो आएको जुन शुल्क चाहिँ भाग लगाएर नदिने कारणले गर्दा पनि त्यस्तो खालको चाहिँ समस्या आएको हो र भोलिका दिनमा चाहिँ यो समस्याहरू हटेर जानेछ भन्ने हामीले पनि आशा गरेका छौँ।
धन्यवाद।
हजुर
फेक हेली रिस्क बजारमा अहिले धेरै हल्लाहरू फैलिएको छ, यसको सम्बन्धमा के भइरहेको छ सुनाइदिनुहोस् न।
हजुर। यो फेक रेस्क्यु भनेर हाम्रो नेपाल सरकार नेपालमा चाहिँ पहिले पहिले नीति नियम नहुँदाखेरि चाहिँ यहाँ के भएको रहेछन् भने विदेशीहरूलाई बिरामी बनाउने अनि त्यहाँबाट ट्रेकिङ गइसकेपछि सस्तोमा सर्वप्रथम चाहिँ उहाँहरूले सबैभन्दा सस्तोमा प्याकेज बेच्ने अनि त्यहाँबाट तपाईँको ट्रेकिङ जाने अनि ट्रेकिङ जाँदाखेरि गाइडहरू सल्लाह गरेर विदेशीले बिरामी बनाउने अनि त्यसरी पछि फेरि त्यो बिरामी बनाएपछि हेली मार्फत रेस्क्यु गर्ने र हस्पिटलमा पुर्याउने र हस्पिटल हेली र ट्रेकिङ कम्पनीले चाहिँ महँगो महँगो चाहिँ त्यो बिलहरू बनाएर अनि ती विदेशीहरूको रेस्क्युबाट ठुलो मात्रामा चाहिँ धनराशि मतलब रकम चाहिँ कमिसन खायो भन्ने कुराहरू आएका छन्। र यस्तो कुराहरू धेरै आएपछि हाम्रो मन्त्रालयले चाहिँ अस्ति भर्खरै जेठको 21 गतेतिर होला 2075 सालको उहाँहरूले छानबिन समिति गठन गरेको र छानबिन समिति गठन हुँदाखेरि धेरै कम्पनीहरूको नामहरू पनि मा उजुरीहरू पनि परे र सरकारले यो सम्बन्धमा प्रतिवेदन पनि बुझायो। तर सरकारको प्रतिवेदनमा चाहिँ केही कम्पनीहरूले मात्र कारवाही गरेको देखियो। यो त्यति चाहिँ राम्रो भएन के मेरो विचारमा होइन भने कुनै पनि कम्पनीले कारवाही नगरिकन अबदेखि चाहिँ आइन्दा यसरी चाहिँ यस्तो गरेमा चाहिँ यसरी यस्तो यस्तो खालको चाहिँ कारवाही हुन्छ भनेर उहाँहरूले एउटा नियम कार्यविधि बनाइदियो भने सजिलो हुने थियो। तर अहिले चाहिँ के भएको छ भनेदेखि धेरै जस्तो कम्पनी यहाँ फेक रेस्क्यु गर्ने र त्यसरी चाहिँ फेक रेस्क्यु गरे बापत कमिसन खाएर चाहिँ छोटो अवधिमा धेरै चाहिँ पैसा कमाउने साथीहरू पनि छन् र उहाँहरूको चाहिँ त्यति धेरै राम्रो ढङ्गले चाहिँ छानबिन गर्नु भएन। केही साथीहरूलाई केही हाम्रो ट्रेकिङ कम्पनीहरूमाथि कारवाही गरिएको छ। यो चाहिँ अलिक न्यायपूर्ण चाहिँ भएन भन्ने चाहिँ मेरो विचार रहेको छ। र सरकारले चाहिँ सत्य तथ्य छानबिन गरेर चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्नेमा केही चाहिँ काम गर्ने मान्छेहरू के त्यस्ता चाहिँ फेक रेस्क्यु गर्ने काम गर्ने मान्छेहरूलाई चाहिँ छुट जो दिएको जस्तो देखिएको छ। र यो किनभने कसले चाहिँ फेक रेस्क्यु चलाएका छन् भन्ने कुराहरू बजारमा सबैजनालाई राम्रोसँग थाहा भएको हुँदाखेरि जो जो मान्छेले फेक रेस्क्यु चलाएको थियो त्यो मान्छेलाई चाहिँ सबैजनाले चाहिँ कारवाही गर्न सकेन र केही मान्छेहरूलाई कारवाही गर्दाखेरि पक्षपातपूर्ण ढङ्गले चाहिँ कारवाही गरेको जस्तो देखिएको छ।
हजुर, यो पर्यटन क्षेत्रमा अहिले देखिएको समस्याहरूलाई हटाउन के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर। पर्यटन क्षेत्रमा देखिएको समस्याहरू हटाउनको लागि सबैभन्दा ठुलो कुरो सरकारले चाहिँ एउटा सरकारी तौरबाट एउटा राम्रो ढङ्गले एउटा नीति निर्माण गर्नुपर्छ, कार्यविधि बनाउनुपर्छ र त्यो बाहेक नेपालको चाहिँ पर्यटन क्षेत्रका लागि जो जो स्टेक होल्डर भन्छन् ती सङ्घ संस्थाहरूसँग चाहिँ राम्रो ढङ्गले चाहिँ कोअर्डिनेसन गरेर काम गर्न सक्यो भने यो समस्या हटेर जान्छ।
यो पर्यटनहरूलाई नि तपाईँले सेखु फोर्स बिरामी बनाउँछ भन्नुभयो होइन, त्यो उसो लगेर यसलाई हटाउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर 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 हजुर। यसमा त तपाईँको यो पर्यटनहरू जुन त्यसरी बिरामी बनाउँछ भन्ने कुरामा त हामीले हजुर त्यो अहिले चाहिँ तपाईँको पोहोरसम्म भइरहेको होला।
अहिले पनि के त्यो कार्य भइरहेको छ, गरिरहेछ?
यो छानबिन समिति बनाएर यताउता गरिसकेपछि यो चाहिँ भएको छैन। अहिले तपाईँको खास गरी हो भने यस सम्बन्धमा चाहिँ तपाईँको यो फेक रेस्क्यु को सम्बन्धमा चाहिँ धेरै जस्तो कम्पनीहरूले त्यस्तो काम गरेका छन् र यो अहिले चाहिँ बन्द भएको छ। तर यो हटाउनको लागि सरकारले चाहिँ एउटा राम्रो ढङ्गले नियम बनाउनुपर्छ र त्यस्ता विगतमा त्यस्ता गर्ने मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गर्न सकियो भने यो आफै अब त्यस्तो रेस्क्यु गर्ने काम आफै चाहिँ उहाँहरू गर्ने मान्छेहरू चाहिँ निरुत्साहित भएर त्यस्तो काम गर्दैनन्।
हजुर, यो टानले अहिलेसम्म यो पर्यटक क्षेत्रहरूलाई कस्तो सहयोगहरू पुगिरहेछ, पुर्याइरहेछ?
हजुर हजुर। हाम्रो टानले विशेष गरेर चाहिँ हाम्रो नेपालको पर्यटन क्षेत्रमा चाहिने प्रमुख नीति निर्माण हो र पर्यटक क्षेत्र पर्यटन व्यवसायहरूको लागि सुहाउँदो ढङ्गको नीति निर्माण भएनन् भने हामीले यसलाई चाहिँ हामीले सरकारले दबाब दिएर हुन्छ या अथवा कसरी हुन्छ, कसरी लबिङ गरेर हुन्छ, हामीले त्यसलाई परिवर्तन गर्ने गरेका छौँ भने त्यसै गरेर नेपालको पर्यटन क्षेत्रमा देखेका अन्य विविध समस्याहरूलाई चाहिँ समाधान गर्नेतर्फ चाहिँ हाम्रो टानले विशेष ढङ्गले चाहिँ पहल गर्दै आएको छ। त्यसै गरी पर्यटनको चाहिँ अन्य चाहिँ हाम्रो चाहिँ पर्यटन पदमार्गको विकास, पर्यटन प्रवर्धन लगायत अन्य विविध विषयमा चाहिँ हामीले विभिन्न कार्यहरू चाहिँ गर्दै आएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
अन्त्यमा मैले भन्न छुटेको र तपाईँलाई मनमा लागेको कुराहरू के छ भने?
अन्त्यमा चाहिँ अब यो हाम्रो नेपालमा चाहिँ के छन् भनेदेखि पर्यटन क्षेत्रका धेरै समस्याहरू छन् र सबैभन्दा ठुलो कुरो चाहिँ अब तपाईँको यो हाम्रो पर्यटक जो जुन हाम्रो नेपालमा जुन पर्यटन क्षेत्रमा हामीले त व्यवसाय सञ्चालन गर्छौँ, तर त्यो पर्यटन व्यवसाय सञ्चालनमा चाहिँ मजदुरहरूको पनि एउटा त्यतिकै ठुलो भूमिका रहेको हुन्छ र मजदुरहरूको चाहिँ यो इन्सुरेन्स अनि त्यसै गरेर चाहिँ हाम्रो उहाँहरूको ज्याला अनि तपाईँको कुराहरू धेरै कुराहरू पनि रहेका छन्। जस्तो मजदुरहरू चाहिँ समय सापेक्ष ढङ्गमा चाहिँ अहिले चाहिँ धेरै जस्तो मूल्य वृद्धिहरू भइरहेको छ, तर त्यो वृद्धि भइरहेको अनुपातमा चाहिँ हाम्रो यो जुन मजदुरहरूको ज्यालाहरू वृद्धि भएको छैनन्। त्यसै गरेर चाहिँ मजदुरहरूको चाहिँ इन्सुरेन्स हुनु, सबै मजदुरहरूको अनिवार्य इन्सुरेन्स गर्नुपर्नेमा ती मजदुरहरूको इन्सुरेन्सहरू भएका छैनन् र त्यसका चाहिँ कतिपय मजदुरहरू मरेका छन्। ती मरेका मजदुरमा जुन मजदुरहरूको छोराछोरीहरूको चाहिँ एकदमै बिचली भइरहेको छ। यस सम्बन्धमा चाहिँ नेपाल सरकारले चाहिँ विशेष ढङ्गले एउटा पहल गरिदियो भने राम्रो हुन्छ कि भन्ने मेरो एउटा राय रहेको छ।
धन्यवाद तपाईँको अमूल्य समयको लागि।
हजुर, धन्यवाद।